आजको यस भिडियो अन्तर्गत रहेर हामीले सावित्रा भण्डारी साम्बाको टिम वेलिङटन फोनिक्स र ब्रिस्बेन बीचको खेल जानकारी, साम्बालाई लागेको चोटको विषयमा जानकारी, यस्तै Tip Top Help Nepal Sports Club 9 NBA volleyball क्लबको च्याम्पियन, यस्तै महिलातर्फ भने न्यू डायमन्ड 4 वर्षपछि च्याम्पियन र जोर्डन महिला प्रो लिग अन्तर्गत आज प्रीति राईको इथेडिया क्लब खेल्दै यो विषयमा सम्पूर्ण जानकारी यही भिडियो अन्तर्गत रहेर दिँदैछौँ। आशा छ सम्पूर्ण जानकारी पाउनको लागि यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरू हुनुहुन्छ भने यस्तै नेपालका सम्पूर्ण खेल र अन्य जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अब विषयवस्तुतर्फ लागौँ। आज जुन अस्ट्रेलियाको निन्जा ए लिग अन्तर्गत भएको फुटबल खेल थियो त्यसको जानकारी। आज अस्ट्रेलियाको निन्जा ए लिग महिला फुटबल अन्तर्गत वेलिङटन फोनिक्स महिला टोली र ब्रिस्बेन रोर बीचको खेल बराबरीमा सकिएको छ। आज सम्पन्न भएको खेल 2-2 गोलको बराबरीमा टुङ्गिएको हो। खेल निकै रोमाञ्चक रह्यो। वेलिङटन फोनिक्सले खेलमा अग्रता लिए पनि ब्रिस्बेन रोरले कडा प्रतिस्पर्धा गर्दै खेल बराबरीमा ल्याएको थियो। खेलको अन्तिम समयमा वेलिङटन फोनिक्सले गोल गर्दै हारबाट जोगिन सफल भयो। यस खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा पनि वेलिङटन फोनिक्सको सुरुवाती लाइनअपमा समावेश थिइन्। खेलका क्रममा साम्बाले केही राम्रो आक्रमण प्रयास गरेकी थिइन्, तर खेलको दौरान सावित्रा भण्डारीलाई सामान्य चोट लागेको आशंका गरिएको छ। यानि कि उनलाई चोट लागेको हामीले भिडियोमा त देखेका थियौँ, तर उनको अवस्था कस्तो छ, आगामी खेलमा खेल्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा हामीलाई जानकारी आएको छैन। सामाजिक सञ्जाल तथा केही अन्तर्राष्ट्रिय फुटबल समर्थक प्लेटफर्महरू मार्फत उनी चोटका कारण केही असहज अवस्थामा देखिएको उल्लेख गरिएको छ। यद्यपि क्लब वा लिगको तर्फबाट उनको चोटबारे अहिलेसम्म आधिकारिक मेडिकल रिपोर्ट सार्वजनिक गरिएको भने छैन। यसअघि पनि साम्बा चोटबाट फर्किएर खेल्दै आएकी थिइन्, त्यसैले उनको फिटनेस अवस्थाबारे नेपाली फुटबल समर्थकहरू चिन्तित देखिएका छन्। वेलिङटन फोनिक्स क्लबबाट साम्बाको स्वास्थ्य अवस्थाबारे थप आधिकारिक जानकारी आएपछि मात्र चोटको वास्तविक अवस्था स्पष्ट हुने बताइएको छ। जब त्यो समाचार आउँछ तब हामीले फेरि अर्को एउटा भिडियो तपाईँहरूमाझ लिएर आउँछौँ। तर त्योभन्दा पहिला हामीले उनलाई गेट वेल सुन साम्बा, छिटो तपाईँ निको भएर खेलमा फर्किने होला भन्न पनि चाहन्छौँ। अब भने नेपालमै भएको भलिबल खेल सम्बन्धी जानकारी हामी दिँदैछौँ। न्यू डायमन्ड 4 वर्षपछि च्याम्पियन भएको छ। Tip Top Help New Diamond Youth Sports क्लबले 9 NBA volleyball च्याम्पियनसिपको उपाधि जितेको छ। नेपाल पुलिस क्लबलाई फाइनलमा 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्ड च्याम्पियन बनेको हो। न्यू डायमन्ड 25-18, 25-19 र 25-18 मा विजयी भएको थियो। न्यू डायमन्ड यसपटक एउटा पनि सेट नगुमाई विजयी बनेको हो। न्यू डायमन्डले 4 वर्षपछि च्याम्पियनसिपको उपाधि जितेको हो। तेस्रो पटक च्याम्पियनसिपको फाइनल खेल्दा न्यू डायमन्ड दोस्रो पटक च्याम्पियन बन्न सफल भएको छ। 2078मा एपिएफलाई हराउँदै पहिलो पटक च्याम्पियन बनेको थियो। 2079को फाइनलमा भने न्यू डायमन्ड पुलिससँग पराजित भएको थियो। गत फागुनमा पोखरामा NBA volleyball लिगको फाइनलमा पनि न्यू डायमन्ड पुलिससँग नै पराजित भएको थियो। पुलिस र एपिएफ तेस्रो भएको जानकारी हामीले केही बेरपछि तपाईँलाई दिनेछौँ। त्योभन्दा पहिला Tip Top Help New Diamond Youth Sports क्लबले 9 NBA volleyball च्याम्पियनको उपाधि जितेको विषयतर्फ लागौँ। नेपाल पुलिस क्लबलाई आज फाइनलमा 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्ड च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको खेलमा न्यू डायमन्ड 25-18, 25-19 र 25-18ले विजय भएको हो। न्यू डायमन्ड यसपटक 5 खेलमा एउटा पनि सेट नगुमाई विजय बनेको हो। न्यू डायमन्डले 4 वर्षपछि च्याम्पियनसिपको उपाधि जितेको छ। तेस्रो पटक च्याम्पियनसिपको फाइनल खेल्दा न्यू डायमन्ड दोस्रो पटक च्याम्पियन बन्न सफल भएको हो। 2078मा एपिएफलाई हराउँदै पहिलो पटक च्याम्पियन बनेको थियो। यस्तै 2079को फाइनलमा भने न्यू डायमन्ड पुलिससँग पराजित भएको थियो। गत फागुनमा पोखरामा भएको NBA volleyball लिगको फाइनलमा पनि न्यू डायमन्ड पुलिससँग नै पराजित भएको थियो। अब कुरा गरौँ पुलिस र एपिएफ बीच भएको तेस्रो उपाधिको लागि। नेपाल पुलिस क्लब पुरुष र एपिएफ क्लब महिलातर्फ 9 NBA volleyball च्याम्पियनसिपमा तेस्रो भएका छन्।
रुकुम पश्चिम ट्रेनिङ सेन्टरलाई 3-2 ले हराउँदै पुलिस तेस्रो भएको हो भने पहिलो 2 सेट गुमाएको पुलिस 25-27, 23-25, 26-24, 25-22 र 15-10 ले विजयी भएको हो। यस्तै महिला एपिएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपिएफ तेस्रो भएको हो। एक पक्षीय खेलमा एपिएफले आर्मीलाई 25-13, 25-17 र 25-10 ले हराएको हो। अब यस्तै हामी अर्को खेल समाचारतर्फ लाग्दैछौँ जुन नेपालदेखि बाहिर भएको छ। प्रीति राई सम्मिलित टिमको विषयमा जानकारी दिँदैछौँ। यो समाचार हामीले आधिकारिक रूपमा पाएका त छैन, तर पनि हामीले यो खेल जानकारी कतै कतै देखेको आधारमा तपाईँहरूलाई दिँदैछौँ। यदि यो खेल समाचार तपाईँहरूलाई होइन जस्तो लाग्यो भने पनि हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। जोर्डन महिला प्रो लिग अन्तर्गत आज इथेडिया क्लब महिलाले निसम एएल मोस्तबाल महिला विरुद्ध प्रतिस्पर्धा गर्दैछ, जहाँ प्रीति राई इथेडिया क्लबमा आबद्ध छिन्। प्रतियोगिताको नियमित तालिका अनुसार आजको खेल आयोजना हुने कार्यक्रम रहेको छ। नेपालको राष्ट्रिय महिला फुटबल टोलीकी खेलाडी प्रीति राई आबद्ध रहेको इथेडिया क्लबले यस सिजन लगातार प्रभावशाली प्रदर्शन गर्दै आएको छ। आजको खेलमा पनि प्रीति राईको सहभागिता रहने अपेक्षा गरिएको छ। क्लब नजिकका स्रोतका अनुसार इथेडिया क्लबले आक्रामक खेल योजना बनाएको छ भने प्रीति राईलाई मिडफिल्ड आक्रमण लाइनमा महत्त्वपूर्ण भूमिकामा उतारिने सम्भावना छ। जुनसुकै क्लबमा गएर होस् या जुनसुकै देशमा गएर हो, नेपाली महिलाहरूले आफ्नो प्रभुत्वलाई छोडिरहेका छन्, आफ्नो एउटा खेल प्रदर्शन गरिरहेका छन् र विश्वभर नेपाली खेलाडीहरूलाई चिनाइरहेका छन्। त्यसैले हामी नेपाली जति पनि खेल समर्थक छौँ उहाँहरू महिला फुटबलप्रति निकै नै आभारी छौँ, किनकि महिला फुटबलले विश्वभर नेपाललाई एउटा खेलको क्षेत्र, खेलको देश भनेर पनि चिनाइरहेको छ।